कि हामी उत्तराधिकारी पुत्रहरू चाहिँ हामी बन्नुपर्छ, बालक जस्तै भएर हिँड्नु हुँदैन भनेर मैले वचन बाँडेको थिएँ। अनि त्यसै गरी त्यही सन्दर्भमा मैले आज पनि फेरि त्यही टपिक्स भनौँ न, त्यही सन्दर्भमा मैले अर्को वचन लिएर आएको छु। मेरो वचनको सिधा शीर्षक चाहिँ यदि हामी ज्योतिका सन्तान हौँ भने चाहिँ हाम्रो ज्योति चाहिँ संसारमा चम्कनुपर्छ है। मैले त्यो विषयमा लिएर आएको छु। अनि हामी वचनबाट हामी हेर्छौँ, तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ। यूहन्ना 8 अध्याय 8:12 यसरी लेखेको छ, येशूले माझमा कि हामी ज्योतिका सन्तान हौँ भने चाहिँ आज हाम्रो ज्योति चाहिँ संसारको मानिसको अगाडि चाहिँ चम्कनु अत्यन्तै आवश्यक छ। अनि यो यूहन्ना 8:12 पनि भन्छ कि येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ र उहाँलाई पछ्याउनेलाई चाहिँ के हुन्छ, अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेछ। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ अनि हामीले उहाँलाई पछ्याएका छौँ भने हामी के भयो त, हामी पनि ज्योतिको सन्तान भयौँ अनि उहाँको ज्योति चाहिँ आज हामीमा चम्केको छ। त्यसै कारण जब हामीले ज्योति पाएका छौँ भने के आज हाम्रो ज्योति चाहिँ मानिसहरूको सामुखमा चम्केको छ कि छैन, आज हामीले चाहिँ त्यो एक प्रकारले सोच्नुपर्छ कि मेरो ज्योति अर्थात् मेरो व्यवहार मानिसहरूको लागि चाहिँ उदाहरणीय भएको छ कि छैन, आज हामीले चाहिँ ध्यान दिनुपर्छ। अनि वचनले भन्छ है, म फेरि अर्को पद पढ्न चाहन्छु, यशैया 60:1 पद। तपाईँले उठ प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हामी यो पदबाट पनि आज हामी बुझ्न सक्दछौँ कि आज हामी उठ्ने बेला आइसकेको छ। हामी उठ प्रकाशमान हो, अर्थात् आज हामी चाहिँ प्रकाशमान हुनुपर्ने, हाम्रो ज्योति चाहिँ अरूको माझमा चम्किनु पर्ने त्यो आवश्यकता छ। अनि ज्योति अर्थात् आज हामीले ज्योति पाइसकेका छौँ र त्यो ज्योति चाहिँ प्रकाशित अर्थात् प्रकाशमान उज्यालो हुनुपर्ने, अनि ताकि आज हामीहरूको जीवनद्वारा चाहिँ परमेश्वरको प्रशंसा हुने है। परमेश्वरको यसमा के तल भनेको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। आज हामीहरूको जीवनबाट चाहिँ हामीहरूमा भएको त्यो ज्योतिबाट चाहिँ परमेश्वरको महिमा हुनु चाहिँ अत्यन्तै आवश्यक छ। यदि हामी ज्योतिका सन्तान हौँ भनेर त हामी भन्छौँ, तर हामीहरूको जीवनबाट ख्रीष्टभित्र हामी देखाउन सक्दैनौँ अरूको माझमा भने चाहिँ आज हामी चाहिँ के हुन्छौँ भने एउटा ज्योति नामको मात्रै ज्योति हामी भइरहेका हुन्छौँ। यदि हामी ज्योतिका सन्तान भएर पनि अन्धकारमा जिउँछौँ भने चाहिँ मानिसहरूले हाम्रो जीवनमा चाहिँ ख्रीष्टलाई देख्न सक्दैन मेरा प्रियहरू। त्यसैले हामी ख्रीष्टलाई हाम्रो जीवनमा देखाउने ज्योतिहरू भएका कारणले चाहिँ जसरी ज्योतिले हरेक कुरा ज्योतिले छर्लङ्ग पार्छ नि त होइन, हामी अन्धकारमा हामी ज्योति बाल्छौँ भने हामी कुनै कुरा सामान खोज्नु परेन, हामी लाइट बालेर हामी हेर्छौँ। त्यसरी नै आज हामीमा ज्योति, उहाँको ज्योति हामीमा आइसकेको छ भने आज हामीले चाहिँ ख्रीष्टलाई देखाउने व्यक्ति आज हामीहरू चाहिँ हुनुपर्दछ। हामी त्यसै गरी अर्को एउटा पद पनि म पढ्न चाहन्छु, मत्ती 5:14-16। यहाँले कि आज हामी चाहिँ ख्रीष्टका ज्योतिहरू हौँ अनि हाम्रो ज्योति चाहिँ उहाँमा चम्किनुपर्छ। अनि हर घडी पास्टरले चाहिँ हामीलाई भनिराख्नुहुन्छ नि, हाम्रो गवाई चाहिँ के हुनुपर्छ त मान्छेहरूको लागि एउटा दबाई बन्नुपर्छ। अर्थात् उहाँले भन्नुहुन्छ हाम्रो टेस्टमनी चाहिँ अरूको लागि चाहिँ एउटा हनी जस्तै मिठास दिने चाहिँ आज हामी हुनुपर्दछ। अनि यो मत्ती 5 अध्यायको 14-16 त्यही भन्छ, म पढ्छु। त्यसमा यसरी लेखेको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामीले यो पदबाट पनि बुझ्यो कि डाँडामा बसालेको सहर जसरी लुक्न सक्दैन, आज हामी पनि लुक्न सक्दैन। अर्थात् भनेछ नि मान्छेहरूले उदाहरण दिन्छन्, क्रिस्चियनहरू चाहिँ एउटा व्हाइट पेपर अरे के, जसमा चाहिँ अब व्हाइट पेपरमा चाहिँ टाढैबाट पनि के हुन्छ त, एउटा थोपो कालो पेनको धब्बा पनि देखिन्छ नि। त्यसरी नै मानिसहरूले चाहिँ आज हाम्रो जीवनलाई चाहिँ याद गरिरहेको हुन्छ अनि त्यसलाई चाहिँ टाढैबाट उनीहरूले देख्दछ। त्यसरी नै यदि हामी उहाँको चाहिँ ज्योति हौँ भने चाहिँ डाँडामा बसालेको सहर जसरी लुक्नु सक्दैन नि, त्यसरी नै हाम्रो जीवनबाट अनि व्यवहारबाट मानिसहरूले ख्रीष्टलाई देख्नु चाहिँ अत्यन्तै आवश्यक छ। हाम्रो जीवनद्वारा मानिसहरूले ख्रीष्टको प्रशंसा गर्नु। 16 पदमा भनेछ नि, तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको के गर्नु त, महिमा गर्नु। आज हामीहरूको जीवनद्वारा चाहिँ मानिसहरूले चाहिँ परमेश्वरलाई प्रशंसा गर्नुपर्छ अनि मात्र हामी ज्योतिका सन्तान कहलाउँछौँ।
हामी ज्योतिका सन्तान भन्छौँ, तर मानिसलाई ख्रिस्ट देखाउने अनि ख्रिस्ट चिनाउने चाहिँ हामी हाम्रो जीवनमा चाहिँ गर्दैन भने साँच्चै नै हामी नामको मात्रै ज्योति हुन्छौँ, नामको मात्रै हामी क्रिस्चियन हुन्छौँ, नामको मात्रै हामी परमेश्वरका सन्तान हुन्छौँ। अनि त्यसै गरी म अर्को एउटा पद पनि पढ्न चाहन्छु, यूहन्ना 1 अध्यायको 5 पद। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आज हामी ज्योतिका सन्तान हौँ भने चाहिँ आज हामीलाई अन्धकारले चाहिँ जित्न सक्दैन। हामी चाहिँ अन्धकारमाथि विजय भएका हुन्छौँ। अनि अन्धकारमा चम्किनु भन्दा अर्थात् संसारमा चाहिँ आज हामी चम्किनु पर्दछ। अनि त्यसै गरी म यही यूहन्ना 9:5 पद पनि पढ्न चाहन्छु, फेरि पनि पल्टाउन सक्नुहुन्छ। यूहन्ना 9:5 भनिहालेँ कि आज हाम्रो जीवन गवाई चाहिँ अरूको लागि चाहिँ दबाई अर्थात् निको पार्ने चाहिँ आज हामी हुनुपर्छ। अनि पास्टर बाबाले भन्नुभयो चाहिँ हाम्रो टेस्टिमनी चाहिँ अरूको लागि एउटा मिठास दिने हनी हुनुपर्दछ। अनि त्यसरी नै त्यो कहिलेसम्म हुने त भन्दाखेरि यो यूहन्ना 5:9 भन्छ नि, म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। प्रभु येशू ख्रीष्ट जबसम्म यो संसारमा हुनुहुन्थ्यो उहाँ चाहिँ ज्योति भएर बस्नुभयो। आज हामी उहाँकै सन्तान हौँ भने आज हामी पनि संसारमा रहन्जेलसम्म चाहिँ आज हामी ज्योति भएर बन्नुपर्छ, ताकि हामीहरूको व्यवहारहरूद्वारा चाहिँ अरूलाई चाहिँ ज्योति पुर्याउने आज हामीले काम गर्नुपर्छ। अनि हामीहरू चाहिँ ज्योतिमय हुनुपर्छ, ताकि जब प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा हामीलाई लिन आउनुहुन्छ नि, तब हामी चाहिँ चम्किरहेको उहाँले देख्नुहुन्छ। हामी बाइबलमा एउटा यस्तो घटना छ, म पढ्छु अहिले एकछिनमा। बाइबलमा यस्तो घटना छ जसले ज्योति नभएको कारण चाहिँ ऊ संसारमै छोडिएको, प्रभु येशू ख्रीष्टले पनि म चिन्दिनँ तिमीहरूलाई भनेको। आज मेरा प्रियहरू, यदि हामी पनि चम्किरहेका छैनौँ अर्थात् हाम्रो जीवन, हामीहरूको व्यवहार चाहिँ अरूको लागि उदाहरणीय भइरहेको छैन भने चाहिँ आज हामीलाई पनि प्रभु येशू ख्रीष्टले चिन्दिनँ भन्नुहुन्छ। हुन्छ, म त्यो पद पढ्न चाहन्छु, तपाईँले फेरि पनि पल्टाउनुहोस्, मत्ती 25 अध्यायको 1 देखि 13 सम्म। हामी योबाट बुझ्न सक्दछौँ कि आज हामी चाहिँ ज्योतिमा रहनुपर्छ। ज्योतिमा रहनु भनेको अर्थ चाहिँ हामी एक उदाहरणीय जीवन चाहिँ आज हामीले जिउनु पर्दछ, ताकि हाम्रो जीवनमा चाहिँ संसारका मानिसहरूले चाहिँ ख्रीष्टलाई देख्न सकोस्। जसरी 5 कन्याको बत्तीको लागि चाहिँ जुन तेल थिएन होइन, त्यसरी नै आज हाम्रो मेहनत बिना चाहिँ आज हाम्रो तेल अर्थात् सकिन्छ भन्नु मतलब जब हामी संसारको जीवनमा हामी हेर्न सक्छौँ नि, हामी पढ्छौँ पढ्छौँ अनि लास्टमा एक्जामहरू आउँछ होइन। एक्जाम आउँदाखेरि चाहिँ अब एक्जाम नै दिन गएन भने त हामी अर्को क्लासमा हामी उत्तीर्ण हुन सक्दैनौँ नि। त्यसरी नै यदि हामी हाम्रो व्यवहारलाई चाहिँ हामी उदाहरणीय बनाउन चाहँदैनौँ, हामी त्यो कुरालाई हामी मेहनत गर्दैनौँ भने आज हामी चाहिँ माथि उठ्न सक्दैनौँ। त्यसरी नै आज हामी चाहिँ आफू अन्धकारमा रहेर चाहिँ हामी अरूलाई चाहिँ उज्यालो दिन सक्दैनौँ। त्यसै कारण हाम्रो बानी बेहोरा अनि आचरण बोलीहरू चाहिँ राम्रो हुनुपर्छ। यदि हाम्रो बानी बेहोरा आचरणहरू नै राम्रो छैन भने हामीमा भएको त्यो ख्रीष्टको ज्योति चाहिँ मानिसहरूले देख्न सक्दैन। त्यति मात्र होइन, हामी एक उदाहरणीय भएर हाम्रो जीवन चाहिँ मानिसहरूको माझमा चम्केको छैन भने चाहिँ ख्रीष्ट जब आउनुहुन्छ नि तब उहाँले चाहिँ आज हामीलाई चिन्दिन भन्नुहुन्छ, जसरी 5 निर्बुद्धि कन्याहरूलाई भन्नुभएको थियो। त्यसैले मेरा प्रियहरू, आज हामी चाहिँ ज्योतिका सन्तान हौँ भने चाहिँ ज्योति दिने आज हामी हुनुपर्दछ। हामी चाहिँ ज्योति दिने व्यक्तिहरू, एउटा उदाहरणीय मानिसहरूको अगाडि चाहिँ उदाहरणीय भएर जिउने त्यो व्यक्तिहरू चाहिँ आज हामीहरू बनाउँ, न कि अन्धकार। अनि म त्यसै गरी म एउटा अन्तिम पद पढ्न चाहन्छु, एफिसी 5:13 पद। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ, त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो चाहिँ ज्योति हो। हामी योबाट बुझ्न सक्दछौँ नि, ज्योतिद्वारा चाहिँ हरेक कुरा प्रष्ट देखिन्छ। हामीले कुनै कुरा खोज्नु पर्यो भने पनि हामी लाइट बालेर हेर्छौँ अनि देखिन्छ। यदि हामीहरू ज्योति हौँ भने हाम्रो जीवनमा चाहिँ ख्रीष्ट देख्नु अत्यन्तै आवश्यक छ। मानिसहरूले, संसारका मानिसहरूले चाहिँ आज हामीभित्र चाहिँ ख्रीष्ट देख्नु अत्यन्तै आवश्यक छ। त्यसै कारण यदि हामी ज्योति हौँ भने चाहिँ मानिसहरूले हाम्रो जीवनमा ख्रीष्टलाई प्रष्टसँग देखिनु पर्दछ। त्यसको लागि चाहिँ आज हामीहरू उदाहरणीय जीवन जिउनुपर्छ। हामीहरूको बानी बेहोरादेखि लिएर हामीहरूको बोलीचालीहरूमा, हामीहरूको लवाइ खवाइहरूमा चाहिँ आज हामी एक मानिसहरूभन्दा हामी अलग्गै एउटा उदाहरणीय आज हामी बन्नुपर्दछ। अनि मात्रै प्रभु मानिसहरूले चाहिँ आज हामीहरूको जीवनमा ख्रीष्टलाई देख्न सक्दछ।
हामी सुसमाचार सुनाउने हामीसँग समय छैन होला, हामी गाउँठाउँमा प्रचार गरेर हिँड्ने हामीसँग टाइम छैन होला, तर आज हामीको जीवनबाट नै आज हामी मानिसहरूलाई सुसमाचार सुनाउन सक्दछौँ। हामीको उदाहरणीय जीवनबाट नै मानिसहरूले देख्दछ कि ओहो फल्ना मानिस हेर त, ऊ चर्च जान थालेदेखि कति राम्रो भएको छ। मलाई त्यही भन्दाखेरि मलाई पास्टर बा नै भन्न मन लाग्यो है। पास्टर बा जब चाहिँ घरमा एक्लो विश्वासी हुनुहुन्थ्यो अनि मम्मी बाबाहरू चाहिँ क्रिस्चियन हुनुहुन्थेन होइन, तर जब चाहिँ पास्टर बा आउनुभयो, उहाँको जीवन परिवर्तन देख्नुभयो मम्मी बाबाहरूले, अनि साँच्चै नै आज घरमा चाहिँ सबैजना क्रिस्चियन हुनुहुन्छ। त्यसरी नै आफ्नो घर परिवार मात्र होइन, आज हामीले संसारको मानिसको अगाडि पनि एउटा उदाहरणीय जीवन आज हामीले जिउनु पर्दछ, ताकि हाम्रो जीवन देखेर चाहिँ उनीहरूले पनि विश्वास गर्न सकौँ। हो, हामीले सुसमाचार प्रचार गर्ने हामीसँग समय छैन, तर हामीले चाहिँ हामीहरूको जीवनबाट नै एउटा उदाहरणीय बनाएर चाहिँ आज उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रष्टसँग देख्न सक्दैन। म यो वचन फेरि पढ्न चाहन्छु, एफिसी 5:13 पदलाई। त्यसमा भनेको छ नि, ज्योति हौँ भने आज ख्रीष्ट चाहिँ हाम्रो जीवनमा मानिसहरूले प्रष्ट देखिने चाहिँ आज हामी हुनुपर्दछ। अनि जसरी शरीरको बत्ती चाहिँ अर्थात् शरीरको ज्योति चाहिँ आँखा हो, त्यसरी नै ख्रीष्टलाई मानिसहरूको सामुन्ने देखाउने बत्तीहरू चाहिँ आज हामीहरू हौँ। जसरी हामी आँखा नहुँदाखेरि हामी शरीर पुरै अन्धो हुन्छ, हामी केही देख्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। त्यसरी नै यदि हामी उहाँका ज्योतिहरू हौँ भने चाहिँ आज ख्रीष्टलाई देखाउने काम चाहिँ आज हामीले गर्नुपर्दछ। अनि म अन्तमा यही भन्न चाहन्छु कि हामी शरीरको बत्ती जसरी आँखा हो, त्यसरी नै ख्रीष्टलाई चाहिँ मानिसहरूको सामुन्ने देखाउने बत्तीहरू आज हामीहरू हौँ भने हामी चाहिँ जल्दो र बल्दो हौँ। हुन्छ, बाँकी सम्पूर्ण समय म आदरणीय पास्टरलाई दिन्छु।